प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महानगरहरूमध्ये काठमाडौंले ल्यायो सबैभन्दा धेरै 25 अर्बको बजेट। भरतपुरमा एक घर दुई रुखको कार्यक्रम। उपमहानगरपालिकाको बजेटमा पुरानै कार्यक्रमको निरन्तरता। जनकपुरधाममा विवादका कारण नगरसभा नै बस्न सकेन। नगरपालिकाहरूको बजेट संघ र प्रदेशको अनुदानमै निर्भर। दोलखाको भीमेश्वरले लियो 3 सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन नीति। र गाउँपालिकाहरूका बजेटमा आकर्षक नारा। धनकुटाको छथर जोरपाटी गाउँपालिकामा बसाइ सरेर आउनेलाई दुहुनो गाई दिने कार्यक्रम निरन्तरता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक फ्लोर क्रस गर्ने गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटाको पद थमौती लगायत समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। असारको दोस्रो साता भइसक्दा पनि मध्य प्रदेशमा पर्याप्त पानी नपरेका कारण जनजीवन प्रभावित भएको छ। चर्को गर्मीका कारण घर बाहिर निस्कन समेत स्थानीयलाई समस्या हुँदा दैनिक ज्यालादरी गर्ने मजदुरहरू मर्कामा परेका छन्। दिउँसो काम गर्न नसक्दा मजदुरलाई बिहान बेलुकाको छाक टार्न मुस्किल भएको छ। वर्षा नहुँदा महोत्तरीको उत्तरी क्षेत्रमा पानीको स्रोत सुक्दा बर्दिवास नगरपालिका सहित उत्तरी क्षेत्रमा खानेपानीको समस्या भएको छ।
एक महीना दिक्कत होइ छै सर।
वर्षा नहुँदा कतिपय किसानले अहिलेसम्म धानको बिउ समेत राख्न पाएका छैनन्।
हमरा सबके आब गर्मी रहतै तैयो आ ठण्डा रहतै तैयो सब गर्मी दुखिया छियै हमसब कना।
सडक दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय भोजपुरले सवारी चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्यमा आएको खराबीले दुर्घटना हुन सक्ने र अधिकांश दुर्घटना चालककै कमजोरीका कारण हुने भएकाले 160 चालक र सहचालकलाई भोजपुरको देउरालीमा सडकमै रोकेर स्वास्थ्य परीक्षण गरिएको हो। यो अभियानले सवारी दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास छ। सामाजिक सेवा योगदान पुर्याएको भन्दै कान्तिपुर टेलिभिजनका धादिङ संवाददाता पोषनाथ अधिकारीलाई सम्मान गरिएको छ। उत्तरी धादिङको खनियाबास गाउँपालिकाले सोमबार गाउँसभामा अधिकारीलाई सम्मानित गरेको हो। खनियाबास गाउँपालिका 3 का पारस तामाङको समाचार कान्तिपुर टेलिभिजनबाट सम्प्रेषण गरी उद्धार र उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँलाई सम्मान गरिएको हो। हामीसँग बाँकी नै छन्। फ्लोर क्रस गर्ने गण्डकी प्रदेशसभा सदस्य फणीन्द्र देवकोटाको पद थमौती, माओवादीको कारवाही कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। नगरपालिकाहरूको बजेट संघ र प्रदेशको अनुदानमै निर्भर। दोलखाको भीमेश्वरले लियो 3 सन्तान जन्माउने दम्पतिलाई प्रोत्साहन नीति।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। आगामी आर्थिक वर्षको बजेट असार 10 गतेभित्र ल्याउनुपर्ने कानूनी प्रावधान अनुसार देशभरका अधिकांश स्थानीय तहले आज बजेट सार्वजनिक गरेका छन्। मुलुकका 6वटा महानगरपालिका मध्ये 5वटाले सोमबार बजेट ल्याएका छन् भने वीरगञ्ज महानगरपालिकाले शनिबार नै बजेट ल्याइसकेको छ। विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँको बजेट सार्वजनिक गरेको छ। सोमबार महानगरको 14औं नगरसभामा उपप्रमुख शिल्पा निरौला कार्कीले चालु वर्षको संशोधित बजेट भन्दा 13 करोड 81 लाख 21 हजार बढीको बजेट सार्वजनिक गर्नुभएको हो। विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोड 98 लाख 86 हजारको बजेट सार्वजनिक गरेको छ। महानगरपालिकाले यस वर्ष गत वर्षको तुलनामा 13 करोड 71 लाख रुपैयाँ बढीको बजेट ल्याएको हो। विराटनगरले छोरी बचाऊ छोरी पढाऊ कार्यक्रम अन्तर्गत पहिलो र दोस्रो छोरी जन्माउने आमाहरूलाई प्रोत्साहन बापत उपलब्ध गराउँदै आएको रकमलाई निरन्तरता दिएको छ। त्यस्तै भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपैयाँको बजेट पेश गरेको छ। महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले नगरसभामा बजेट पेश गर्नुभएको हो। यो बजेट चालु आर्थिक वर्षको भन्दा 24 करोड 6 लाख 8 हजार रुपैयाँ बढी हो। कुल बजेटमा 1 अर्ब 80 करोड रुपैयाँ आन्तरिक आय हुने अनुमान गरिएको छ। भरतपुर महानगरपालिकाले एक घर दुई रुख अनिवार्य गरेको छ। ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 7 अर्ब 46 करोड 83 लाख 92 हजार बजेट सार्वजनिक गरेका।
छन्, जुन चालु आर्थिक वर्षको तुलनामा करिब 15% बढी हो। महानगरपालिकाले सांस्कृतिक र आर्थिक रूपले समृद्ध सहरको रूपमा विकास गर्ने, दिगो पूर्वाधार, हरियाली प्रवर्धन, पर्यावरण आत्मनिर्भर अर्थतन्त्र, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा प्राथमिकता दिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 70 करोड 63 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आर्थिक विकास क्षेत्रका कार्यक्रमका लागि 19 करोड 9 लाख रुपैयाँ, कार्यालय सञ्चालन र प्रशासनिक क्षेत्रका लागि 3 अर्ब 49 करोड 45 लाख 29 हजार, पूर्वाधार विकासका लागि 14 अर्ब 81 करोड 51 लाख 51 हजार रुपैयाँ विनियोजन गरेको उपप्रमुख सुनिता डंगोलले बताउनुभयो। देशका 11वटा उपमहानगरपालिका मध्ये 6वटाले सोमबार आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। कैलालीको धनगढी र दाङको घोराही उपमहानगरपालिकाले यसअघि नै बजेट ल्याइसकेका छन् भने समयमै बोर्ड बैठक गराउन नसक्दा जनकपुरधाम उपमहानगरपालिकाले निर्धारित मितिमा बजेट ल्याउन सकेन। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 1 अर्ब 50 करोड 38 लाख 86 हजार रुपैयाँको बजेट प्रस्ताव गरेको छ। उपमहानगरपालिकाको 15औं नगरसभामा उपप्रमुख कमरुद्दिन राईले प्रस्ताव गरेको बजेटको अधिकांश हिस्सा संघीय अनुदानमा आश्रित छ। नेपालगञ्जका वडाहरूलाई दिँदै आएको सिलिङ घटाउने गरी ल्याइएको बजेटले करको दायरा विस्तार गर्ने नीति लिएको छ। उपमहानगरको बजेट र नीति तथा कार्यक्रमले पर्यटन प्रवर्धन गर्ने भन्दै उत्पादनमूलक क्षेत्रमा भन्दा पनि धार्मिक स्थलमा पैसा खर्च गर्ने नीति अघि सारेको छ। बाराका जितपुर, सिमरा र कलैया दुवै उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। कलैया उपमहानगरपालिकाले 1 अर्ब 51 करोड 33 लाखको बजेट सार्वजनिक गरेको छ। जितपुर सिमराको नगरसभामा विवादका बीच बजेट आएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 2 अर्ब 7 करोडको बजेट ल्याएको छ। यो चालु आर्थिक वर्षको भन्दा 19 करोड बढी हो। तुलसी उपमहानगरको बजेट 1 अर्ब 89 करोड रुपैयाँ रहेको छ। उता धनुषाको जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले समयमै बोर्ड बैठकबाट निर्णय गराउन नसक्दा नगरसभा प्रभावित भएको छ। जनप्रतिनिधि बीचको विवादले उपमहानगरको बजेट समयमा आउन नसकेको हो। 18वटा स्थानीय तह रहेको धनुषामा सोमबारसम्म 10वटा पालिकाले बजेट ल्याएका छन्। देशका 276वटा नगरपालिका मध्ये सोमबार अधिकांशको बजेट सार्वजनिक भएको छ। कृषि, पर्यटन, उद्योग, व्यापार र शिक्षा हराभरा बुद्धभूमि सिद्धार्थनगरको इच्छा भन्ने नारासहित रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले 1 अर्ब 4 करोड 25 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। यो बजेट चालु आर्थिक वर्षको भन्दा 30 करोडले कम हो। नीति तथा कार्यक्रममा नगरपालिकामा सुशासन कायम, शिक्षा र स्वास्थ्यमा नागरिकको पहुँच, समावेशी विकास, कृषिको आधुनिकीकरण, सहरी क्षेत्रको सुशासनमा जोड दिएको नगर प्रमुख इस्तियाक अहमद खानले बताउनुभयो। गोर्खा नगरपालिकाको 14 अधिवेशन 2081-82 का लागि विनियोजन विधेयक र नीति तथा कार्यक्रम प्रस्तुत गरेर स्थगित भएको छ। असार मसान्तभित्र पूर्ण बजेट ल्याउने गरी विनियोजन विधेयक पारित गर्दै नगर अधिवेशन स्थगित भएको हो। उता गुलरिया नगरपालिकाको 12औं नगरसभाले आगामी आर्थिक वर्षको 2081-82 का लागि पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै बजेट प्रस्तुत गरेको छ। उपप्रमुख सावित्रा गौतमले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 78 करोड 38 लाख बजेट प्रस्तुत गर्नुभएको हो। बजेटले स्वास्थ्य, शिक्षा, कृषि, पशुपन्छी र भौतिक निर्माणमा बढी जोड दिएको छ। बारबर्दिया नगरपालिकामा 94 करोड 34 लाखको अनुमानित बजेट प्रस्तुत गरिएको छ। दोलखाको भीमेश्वर नगरपालिकाले जनसंख्या कम भएको भन्दै आर्थिक वर्ष 2081-82 को बजेटमा तेस्रो देखिएको सन्तान प्रोत्साहन कार्यक्रम समेटेको छ। तेस्रो सन्तान जन्माउने दम्पतिको नाबालक खातामा 10,000 रुपैयाँ प्रोत्साहन रकम जम्मा गर्ने घोषणा गरेको छ। 18 स्थानीय तह रहेको रौतहटमा सोमबार दुईवटा नगरपालिकाको बजेट आउन सकेन। आन्तरिक किचलोका कारण फतुवा, विजयपुर र बौद्धीमाई नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। कर्णाली प्रदेशको राजधानी रहेको सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 57 करोड 18 लाख 68 हजारको बजेट ल्याएको छ। भक्तपुरका चारवटै नगरपालिकाले आन्तरिक आयतर्फ करको दायरा बढाएर स्रोत सुनिश्चित गरेका छन्। बाह्यतर्फ संघीय र प्रदेश सरकारबाट प्राप्त राजस्व बाँडफाँड, समपूरक र विशेष अनुदानलाई प्राथमिकता राखेर स्रोत सुनिश्चितता गरिएको हो।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले सरकारलाई विश्वासको मत दिने क्रममा पार्टी व्हिप उल्लङ्घन गरेको भनी माओवादी केन्द्रले गरेको कारवाही असंवैधानिक ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले आज अन्तरिम आदेश जारी गर्दै देवकोटालाई भएको कारवाही कार्यान्वयन नगर्नु नगराउनु भनेको हो। सर्वोच्चको यो आदेशपछि देवकोटामाथि माओवादी केन्द्रले गरेको कारवाही कार्यान्वयनमा रोक लागेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिन उहाँले फ्लोर क्रस गर्नुभएको थियो। फ्लोर क्रस गरेर नेपाली कांग्रेसका उम्मेद्वारलाई मत दिएपछि आफ्नो निर्वाचन चिन्हबाट उठेको उम्मेद्वार आफ्नो संसदीय दलको सदस्य भएको र दलले जारी गरेको व्हिप उल्लङ्घन गरेको भन्दै माओवादीले कारवाही गरेको थियो। उहाँ गोर्खा निर्वाचन क्षेत्र 2 को 1बाट प्रत्यक्षतर्फ निर्वाचित हुनुभएको थियो। माओवादीको निर्वाचन चिन्ह लिएर उठे पनि उहाँले आफू नेपाल समाजवादी पार्टीको उम्मेद्वार भएकाले स्वतन्त्र हुने दावी गर्दै आउनुभएको थियो। यही तर्क गर्दै उहाँले सर्वोच्चको रिटमा दायर गर्नुभएको थियो। सर्वोच्चको यो आदेशपछि उहाँको सांसद पद जोगिएको छ भने माओवादीको कारवाही अन्तिम फैसला नभएसम्मका लागि रोक लागेको छ। देशभरका 460 गाउँपालिका मध्ये अधिकांशले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सोमबार सार्वजनिक गरेका छन्। 13 स्थानीय तह रहेको धादिङमा 11वटा बजेट आइसक्दा सिद्धलेख र ज्वालामुखी गाउँपालिकाले भने सोमबार बजेट ल्याउन सकेनन्। नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाले बजेट पेश गरे पनि पास भएको छैन। खनियाबास गाउँपालिकाले व्यावसायिक किसानलाई परिचय पत्र दिई सेवा सुविधा दिने उल्लेख गरेको छ। पाल्पाका 10वटा स्थानीय तहले सोमबार नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्। पाल्पाका सबै स्थानीय तहले कृषि तथा पशुपालन र भौतिक पूर्वाधारलाई जोड दिएका छन्। नीति तथा कार्यक्रममा आधारित रहेर भूगोल, जनजीवन, विविधतायुक्त संस्कृतिसँग जोडिएका आर्थिक र सामाजिक पक्षलाई केन्द्रबिन्दुमा राखेर कृषि र पशुपालन साथै स्वरोजगारलाई जोड दिएका हुन्। 11वटा स्थानीय तह रहेको स्याङ्जाका सबै पालिकाको बजेट तथा नीति कार्यक्रम सार्वजनिक भएको छ। उता धनकुटाको छथर जोरपाटी गाउँपालिकाले पालिकाबाट बसाई सरी जानेलाई बाई बाई, बसाई आउनेलाई दुहुनो गाई कार्यक्रमलाई निरन्तरता दिएको छ। प्यौठानको झिमरुक गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि सोमबार बजेट ल्याएन। जनप्रतिनिधिबीच सहमति हुन नसक्दा बजेट रोकिएको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेलले जानकारी दिनुभयो। कास्कीमा 5 मध्ये 4वटा पालिकाले नयाँ बजेट ल्याएको छ। कास्कीको मादी, माछापुच्छ्रे, अन्नपूर्ण गाउँपालिकाले सोमबार बजेट ल्याएका छन् भने रूपा गाउँपालिकाले आइतबार नै बजेट ल्याइसकेको छ। 15वटा स्थानीय तह रहेको महोत्तरीमा भने सोमबारसम्म 12वटाले गाउँ नगर सभा सम्पन्न गरेको छ। चिसो मौसम र मनोरम दृश्य अनि काठमाडौँ, पोखरा, चितवन जस्ता सहरहरूबाट नजिक, यस्तै विशेषताका कारण पछिल्लो समय गोर्खाको अजिरकोट धेरै आन्तरिक पर्यटकको घुमफिरको गन्तव्य बनेको छ।
गोर्खाको अजिरकोट गाउँपालिकाको केन्द्र हो भच्चेक बजार। यसकै नजिकै छ नम्की र सिरानडाँडा गाउँ। छिनछिनमै कुहिरोले छोप्ने र घाम लाग्ने अनि छिनमै पानी पर्ने मौसमको विविधताले गर्मी याममा समेत यहाँको मौसम चिसो छ। मौसम मात्रै सुहाउँदिलो नभई हिमाल र आसपासका प्राकृतिक दृश्यले यहाँ पुग्ने सबैको मन लोभ्याउँछ। काठमाडौँ, पोखरा र नारायणगढबाट समेत नजिक पर्ने अजिरकोट अहिले धेरै आन्तरिक पर्यटकको रोजाइको थलो बनेको छ।
यो ठाउँ मलाई निकै मनपर्छ। म बिदाको बेलामा गर्मी छल्नको लागि यहाँ साथीहरूसँग आइरहन्छु।
भच्चेकमा ऐतिहासिक थलो अजिरकोट, नम्कीमा होमस्टे र सिरानडाँडाबाट बौद्ध हिमाल लगायतका हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। यहाँ बिदाको समय पारेर धेरै मानिसहरू आउने गर्दछन्। यहीँ आएर सङ्घ संस्थाहरूले तालिम गोष्ठी समेत आयोजना गर्ने गरेका छन्। बास बस्न चाहनेहरूका लागि रोजाइ अनुसार होटल र होमस्टे दुवै उपलब्ध छन्।
शुक्रबार शनिबार धेरै मान्छे आउनुहुन्छ पाहुनाहरू, अनि आउने बेलामा स्वागत गर्छु, जाने बेलामा बिदाई गर्छु, अनि घर घरै राख्छु, अनि उहाँहरूलाई हामी कल्चर नै देखाउँछु।
आन्तरिक पर्यटक बढ्न थालेपछि अजिरकोट गाउँपालिकाले पनि पर्यटक पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको छ। गाउँपालिकाले पदमार्ग निर्माण, ऐतिहासिक तथा धार्मिक स्थलहरूको संरक्षण र पर्यटकको जानकारीका लागि विभिन्न स्थानमा सूचना बोर्ड राखेको छ।
पर्यटनलाई उच्च प्राथमिकता राखेर विकासलाई केन्द्रित गरेको छ, बजेटको विनियोजन गरेको छ, नीति निर्माण र योजना निर्माण गरेको छ।
जसका लागि हामीले पर्यटकहरूलाई देख्ने बुझ्ने गरी साइनेजहरूको व्यवस्था गरेका छौँ, पदमार्गहरूलाई विकास गर्दै अगाडि लगेका छौँ, हामीले उच्च प्रकारको साइक्लिङ ट्रेलको व्यवस्था गरेका छौँ।
राजधानी काठमाडौँबाट 168 किलोमिटर टाढा रहेको अजिरकोट सडक यात्रा गरी झन्डै 4 घण्टामा पुगिन्छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, अजिरकोट, गोर्खा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।